नमस्कार, यो पानीको समय हो। कार्यक्रम पानीमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी चौथो अङ्क लिएर उपस्थित भएका छौँ।
आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवनस्तर रूपान्तरण भन्ने नाराका साथ गत बिहिबार नेपालमा पनि अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। यस अवसरमा आज हामी महिलाहरूका कथा प्रस्तुत गर्दैछौँ।
महिलाहरूको दैनिक गतिविधि प्राकृतिक स्रोत साधनसँग जोडिएको छ, तर यसको संरक्षण र परिचालनको अधिकारबाट उनीहरू नै वञ्चित रहेका छन्। पानी होस् या यसको मुख्य आधार वन जङ्गल, संरक्षण र उपयोगको लागि नेतृत्वको अवसर महिलाले पाए समाजलाई धेरै फाइदा हुन्छ भन्ने उदाहरण हामीसँग प्रशस्तै छन्। कालीकोट जस्तो विकट जिल्लाको विकट गाउँमा महिलाहरूले नेतृत्व गरेको एउटा अभियान आजको पहिलो कथामा।
प्राकृतिक सुन्दरताले भरिपूर्ण भए पनि भौगोलिक विकटताका कारण कर्णाली क्षेत्रको यात्रा निकै जोखिमपूर्ण हुन्छ। यस्तै जोखिमसँग खेल्दै हाम्रो टोली विकट जिल्ला कालीकोटको बरातु गाउँतर्फ लाग्दैछ।
महिलाले नेतृत्व लिन सक्दैनन् भन्ने मानसिकता अझै पनि हाम्रो समाजमा कायमै छ। तर कालीकोट जिल्लाको खाडाचक्र नगरपालिका वडा नम्बर 11 बरातु गाउँमा भने यो मानसिकताले ठाउँ पाएको छैन, किनकि यहाँका महिला दिदीबहिनीहरूको हरेक क्षेत्रमा नेतृत्व र सक्रिय सहभागिता रहेको सहजै देख्न पाइन्छ।
बरातु गाउँकी तारा गिरी पहिले पहिले आफ्नो परिचय दिन पनि सक्दिनथिन्। घर बाहिर निस्किएर बोल्नु उनका लागि असम्भव थियो, तर अहिले उनमा परिवर्तन आएको छ। उनमा नेतृत्व क्षमताको विकास भएको छ। उनी बरातु गाउँ मात्र होइन, जिल्लाभरिकै महिलाहरूलाई नेतृत्व गर्न सक्ने भएकी छिन्।
52 सालमा अनि सामुदायिक वनको महिला सदस्य भनेर वन समितिको सदस्य बनाउनु भयो हाम्रा पुरुष दाजुभाइले। अनि त्यति बेला मलाई तालिममा बोलाएको थिए त्यहाँ, अनि यहाँबाट छनौट गरेर महिला सहभागिता भनेर पठाइदिएको थिए हाम्रो समूहका सबैजनाहरूले। अनि म त्यो तालिम गर्न जाँदा मैले आफ्नो नाम त भन्न सक्ने थिएँ, तर मेरो वडा र गाविस थाहा भएन मैले भन्न सकिनँ। अनि मैले अब कसरी सिकाउने भन्ने पनि म डराइरहन्थेँ, म बोल्न पनि काम थिएँ। म कन यहाँसम्म पुर्याउने, अब यदि मलाई बोल्न सक्ने क्षमता बनाउने हाम्रो यो बरातु सामुदायिक वन हो।
चुलो चौको र घरायसी काममा सीमित यहाँका महिला अहिले पर्यावरण तथा जलस्रोतको संरक्षण र सम्वर्धनमा लागि परेका छन्। वन विनाश हुँदा पानीको अभाव हुने र आफ्नो जीवन कष्टकर हुनेमा सचेत छन् उनीहरू।
वन जङ्गल जगाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ। अनि वन जङ्गल नहुँदा त पानीका मुहानहरू सुक्छन्, हामीलाई त घाटा हुँदो रहेछ, स्वास्थ्यलाई पनि हामीलाई फाइदा हुँदो रहेछ। वन जङ्गल हरियाली भएपछि वातावरण, हावापानी सबै हामीलाई सहज हुँदो रहेछ।
प्राकृतिक स्रोत मैत्री पूर्वाधार विकासको कार्यान्वयन नहुँदा वन जंगल विनाश भएकोमा चिन्तित छन् यहाँका महिला।
वन जङ्गल नाश भयो अनि त्यसैमा हामी उत्तिसका बिरुवाहरू रोप्ने, अनि त्यसैमा अब पानी भएको ठाउँमा पनि उत्तिस हुन्छ, अनि सेपिलो ठाउँमा उत्तिस हुन्छ। अब त्यो उत्तिसको बिरुवाहरू सँगसँगै हामीले कफी खेती गर्ने पनि अलिकति प्लान गरेका छौँ बिस्तारै बिस्तारै न।
बिरु भारती तारा गिरी जस्तै अर्की अभियन्ता हुन्। उनी खानेपानी स्रोत मुहान व्यवस्थापनका लागि उपभोक्ता समितिको अध्यक्षका रूपमा काम गरिरहेकी छिन्। उनको नेतृत्वमा वन व्यवस्थापन, मुहानको सफाई र पानीको न्यायिक वितरणका सम्बन्धमा यहाँका महिलामा जागरण आएको छ।
त्यो पानी त पहिला पहिला अब ठाउँ ठाउँमा पाइप फुटे होइन, अब कहिले कहिले काहीँ वन आगलागी भएर अब पोलिएको थियो। अब गाउँमा तल तलतिर त पानी खाने पानी पुग्दै पुगेन। त्यही भएर अब मर्मत माग गऱ्यौँ अनि मर्मत आएर अनि त्यसैको उपभोक्ता समिति भएर म अध्यक्ष भएर अनि त्यो खानेपानी अनि यो सबै हाम्रो महिला टिमले गएर अनि मुहान सफा गरेर अनि त्यो पानी ल्याएर अहिले खाने पानी घर घरमा ल्याएको छ।
बरातुवासीले अहिले स्वच्छ पानी उपभोग गर्न पाएका छन्। दूषित पानीका कारण हुने रोगबाट मुक्त भएका छन् उनीहरू।
कपडा धुने तिनीहरूले अब नुहाउने त्यो अब भैँसी बस्ने त्यस्तो पानी खाँदाखेरि हाम्रो गाउँमा झाडा पखाला अनि रुगा खोकी कहिल्यै खाली नहुने के। अहिले त्यो पानी हाम्रो नखाने, अब त्यो पानी छोडेदेखि यताको पानी खाएदेखि त्यो अब पराए जस्तो त्यस्तो रुगा खोकी अब त्यो पखाला त अब छँदै छैन।
सुक्खा मौसममा अघिपछि भन्दा बढी पानीको अभाव हुन्छ। त्यस्तो बेला पनि सिँचाइको समस्या नहोस् भनेर उनीहरूले पाइप जडान गरेका छन्। सिँचाइको यस्तो व्यवस्था भएपछि अहिले यहाँ मौसमी तथा बेमौसमी तरकारी खेती व्यावसायिक रूपमै भइरहेको छ।
वन जङ्गल घना हुँदाखेरि यहाँबाट यो कुलो ल्याएर पानी सिँचाइ गर्नुहुन्थ्यो अरे। अनि बिचमा अब यो वन जङ्गल मासिँदै गयो, मासिँदै गयो, कुलोमा पानी बग्ने सम्भावना भएन। अनि त्यसपछि उहाँले सिँचाइ गर्नुहुन्थ्यो अरे। अनि त्यसपछि अब हामीले यो कुलोमा पानी अब ठुलो छैन, जङ्गल मासिँदै गयो, अनि कुलो सानो भएपछि डाइरेक्ट पाइप जोडेर ल्याउनुपर्छ भन्ने हामीले अनि उ गऱ्यौँ। अनि त्यसपछि योजना बनायौँ, अनि पाइप जोडेर अनि पानी ल्याइरहेछौँ यता। खडेरीमा पानी चार्न पाउँदा त असाध्यै खुसी नै हुन्छौँ, हाम्रो सोचे जस्तो उत्पादन पनि हुन्छ।
यो 5 वर्षको अवधिमा हामीले पुरै गाउँमा आधुनिक सिँचाइ गरेर स्प्रिङ्कलरद्वारा हामीले काम गर्ने भन्ने लक्ष्य लिएका छौँ। हामीले यो पानी सिँचाइ गरेर तरकारी उत्पादन गरेर हामी बजारमा लगेर बेचेर पनि हाम्रो महिला दिदीबहिनीहरूले आफ्ना बालबच्चा पढाउनसँग सफल हुनुभएको छ।
पहिले पहिले ऊर्जाका लागि यहाँको सल्लाहको वनमा भर पर्नुपर्ने अवस्था थियो, तर अहिले उनीहरूले सोलर राखेका छन्। तरकारी खेतीबाट हुने आम्दानीले यो सम्भव भएको हो। अहिले उनीहरूको दैनिक जीवनमा निकै ठूलो परिवर्तन आएको छ।
पहिला यो सल्लाहको झरोहरू बाल्थ्यौँ कि दियालोहरू भन्छ होइन, दियालोहरू बाल्थ्यौँ भने त्यहाँ हामी तरकारी खेती गर्नेबाट अनि बच्चा बच्चीहरू बाहिर पढाउने, अनि सोलरहरू राख्ने, टिभीहरू राख्ने, अनि आफू अब आफ्नो वेशभूषादेखि लगेर अनि अरू परिवर्तन नै भएको छ।
कोही देश जान्छन्, परदेश जान्छन्, हाम्रा समुदायका वनले हाम्रा छोरा भतिजा देश परदेश गरेको छैन। हाम्रो वनलै खाएको मान्छे हो हामी। भेडो पाल्यो, भैँसो पाल्यो, गाई पाल्यो, हामीले बार्खो पाल्यो, त्यही खेती गऱ्यौँ। उही बेलाको जमाना धेरै दुःख भयो, हामीले सङ्कष्ट पायौँ। अब त हामीले एकदम सुख छन्।
पहिले यहाँ महिनावारी भएको बेला त पानीको मुहान देख्नसम्म पाउँदैनथे उनीहरू। प्राकृतिक सम्पदाको दिगो व्यवस्थापन तथा व्यावसायिक कृषि प्रविधिसँगै पानीमा सहज पहुँच भएको छ। यससँगै सरसफाइमा समेत प्रगति भएको छ।
गाग्रामा बोकेर पानी ल्याउँथ्यौँ भने अहिले त हाम्रा घर घर धारा छन् भन्नुहोस्। सरसफाइ पनि कस्तो भयो भन्नुहोस्। सर अब नजिकको धारा पहिला अब त्यो उहाँ गइकन अब उहाँ नुहाउनु पर्थ्यो भने अहिले त हाम्रो घरमै छ।
1 घन्टा लाग्दो।
अहिले कति लाग्छ?
अहिले त देह लाग्दो। घर थिए, घरभित्र लिए पनि भयो, सादा खानु सजिलो भयो।
खाने पानी र सिँचाइको सहज पहुँचले महिलाको कार्यबोझ घटाएको छ। तरकारी खेती जस्ता माध्यमबाट आर्थिक समृद्धितर्फको यात्रा पनि सुरु भएको छ। अझ महत्त्वपूर्ण कुरा उनीहरूको नेतृत्व क्षमताको विकास भएको छ। अहिले यहाँका पुरुषभन्दा कुनै कुरामा पनि कम छैनन् उनीहरू। उनीहरूको यो अभियानमा पुरुषहरूको पनि साथ र सहयोग छ।
महिलाले केही फरक छैन, सबै अब उतिखेर पुरुषले नेतृत्व लिँदा महिलाहरू हाम्रो समूहमा जान अलि हिचकिचाउने, बोल्न अलि हिचकिचाउने हुनुहुन्थ्यो भने अहिले महिलाहरूले सबै लिँदा महिलाहरू जे होस् हामीभन्दा पनि बोल्न केही कुरा सिक्नु भएको छ र अलि अगाडि पनि सर्नु भएको छ, काम पनि राम्रो गर्दै जानुभएको छ।
हाम्रो अहिले सबै पुनः सरसफाइ ठाउँ हो यो। र यो तरकारी खेतीसम्म पनि बढी उहाँहरूले हामीले तालिमसम्म उहाँहरूलाई कृषि विकास कार्यालय कुनै अब यस्तो एनजिओ आइएनजिओले तालिम दियो भने तिनीहरूलाई हामीले महिलाले सपोर्ट गर्छौँ। त्यहाँ उहाँहरूले तालिम राम्रोसँग त्यो तरकारीको अहिलेसम्म उहाँहरूले त यहाँ विषादी रहित गाउँ बनाइसक्नुभयो महिलाहरूले।
अहिले महिला अध्यक्ष हुन पायौँ र हामीले जे पनि महिला विकास पनि जान पायौँ, अक्का हिउँचुली संस्था जान पायौँ, अक्का संस्था जान, हामीले 5-6 संस्था बनाएका छन्, जान पायौँ, बोल्न पायौँ, एक दुई कुरो भन्न पायौँ।
यहाँका महिलाहरूले जैविक उत्पादनमा जोड दिएका छन्। पानी व्यवस्थापन र पुनः प्रयोगका लागि परम्परागत जुठेल्नो प्रविधिको प्रयोग गरेका छन्।
अनि घरको भाँडा धोएको, लुगा धोएको, नुहाएको पानी सब त्यहाँ जुठेलमा जम्मा हुन्छ। साबुन पानी अब त्यहाँ विषदी पनि हुने अनि त्यहाँ सिँचाइ पनि हुने भनेर तिनले त्यो गरेर त्यहाँ गर्नुभएको छ। अनि मेरो पनि यही हल्का कहिले राति अब दिउँसमा त्यहाँ दिनमा उता खानेपानी छोडिदिन्छौँ, राति अनि हाम्रो सबैसँग सल्लाह गरेर अनि यहाँ खानेपानी पनि उ गरेर राति सिँचाइ गर्छौँ।
श्रीमान र घर परिवारको साथसँगै वन तथा जलस्रोत संरक्षण र व्यावसायिक कृषिमा लागेका तारागिरी र बारातु गाउँका अधिकांश महिलाहरू जनचेतना तथा पैरवी अभियानमा कम्मर कसेर लागि परेका छन्। बरातु गाउँका महिलाहरू अरू महिला र सिङ्गो समाजका लागि समेत प्रेरणाका स्रोत बनेका छन्। त्यसैले उनीहरूलाई विभिन्न सङ्घ संस्थाको समेत साथ र सहयोग छ। यस्ता सहयोग र उनीहरूको आफ्नै जाँगरले खानेपानी र सिँचाइ सुविधाको सम्भव भएको हो। वन जंगल र जलस्रोत संरक्षण, सम्वर्धन तथा सदुपयोगका परम्परागत र आधुनिक प्रविधिहरूको उपयोग गर्दै बढ्दो वन विनाश र प्राकृतिक स्रोत अतिक्रमणका विरुद्ध कालीकोट बरातुका स्थानीय महिलाहरूको अगुवाईमा चलेको यो अभियान अत्यन्त अनुकरणीय छ। पानी कम हुनुका कारणहरू पहिचान गर्दै वृक्षारोपण अनि जडीबुटी जन्य कृषि प्रविधिमा जोड दिँदै वनमा आश्रित मानव जीवनलाई व्यावसायिक कृषिमा आकर्षित गर्न उनीहरू सफल भएका छन्। कहिले भेला बैठक अनि कहिले देउडा र अभियानका काम गरेका छन्। यहाँका महिलाहरूको सिको गर्न सके वन विनाश, पर्यावरण तथा जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न सहज हुनेछ।
खानेपानी होस् या सिँचाइ, यी मानव जीवनका आधारभूत आवश्यकता हुन्। यसको संरक्षण र उपयोगले मात्र समृद्धिको ढोका खोल्छ। महिलाहरूको सहभागिता बिना यस्ता अभियान अधुरै रहन्छ भन्ने सन्देश बारातु गाउँले प्रसार गरेको छ।
पानी र यससँग